किराँत शासक होलेसुङले 18औं शताब्दीमा यो गुफा पत्ता लगाएका थिए। बिस्तारै बिस्तारै झाडीले छोपिएका कारण धेरै वर्षपछि उनै होलेसुङका शाखा सन्तान मध्येका बाघवंशी राईले शिकार खेल्ने क्रममा हलेसी गुफा पुनः फेला पारेपछि यसको प्रख्याति बढेको हो।
हलेसी गाविसको वार्ड नम्बर 7 गैरीगुठ भन्ने ठाउँमा चाहिँ त्यो बाघवंशी राईको घर रहेछ। त्यो बाघवंशी राईको दुईटा कुकुर लिएर चाहिँ ऊ सधैँ शिकार खेल्दो रहेछ। घेर्दा घेरा हाल्दै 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 आयो। आइसकेपछि यो माथिल्लो गुफामा चाहिँ त्यो चाहिँ झ्याम्मै हाम फाल्यो। मृग हाम फालिसकेपछि कुकुर पनि त्यो मृग सँगसँगै हाम फाल्यो। यसो हेऱ्यो त्यो बाघवंशी राईले सुहाउँदो देख्यो, पुरै नागोले लहराएर रहेछ। त्यही लहराको साथ लिएर चाहिँ तल झर्दाखेरि हलेसी महादेवको ज्योति बलिरहेको, अलि तलतिरपट्टि फ्याटमा चाहिँ झन् त्यो बाघवंशी राईको कुकुर चाहिँ कुइँ कुइँ गरिरहेको बखत चाहिँ पुरै त्यो चाहिँ पहरै टल्किने थियो अरे, त्यस्तो चाहिँ थियो अरे।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध हलेसी गुफा विश्वमै उदाहरणीय त्रिधार्मिक सांस्कृतिक थलो पनि हो। हिन्दू विश्वास अनुसार सत्ययुगमा राक्षस भस्मासुरले महादेवको कडा तपस्या गरे। तपस्याबाट प्रसन्न महादेवले के वर माग्छौ भनेपछि भस्मासुरले भने, म जसको टाउकोमा हात राख्छु ऊ भस्म होस्। वचनबद्ध भइसकेका कारण महादेवलाई वर दिन करै लाग्यो। तर भस्मासुरले त महादेवकै टाउकोमा पो हत्केला राख्न खोजेपछि महादेव भाग्दै भाग्दै हलेसी गुफामा लुक्न आइपुगे। बसाहा र नागलाई पहरा राखेर महादेव गुफाभित्र छिरेर आकाशतिरबाट बाहिर निस्की अर्को गुफामा लुके।
वृखासुरले खेदेर चाहिँ शिवजी छिर्नुभयो। छिरिसकेपछि अनि बिचमा चाहिँ बसाएर चाहिँ बासुकी नाग राखेर शिवजी अझै भित्र चाहिँ हुँदै चाहिँ जानुभयो। यहाँ पनि चाहिँ त्यो वृखासुर राक्षसले चाहिँ पुरै यात्रा खेद्दै आएपछि शिव पार्वती यसरी चाहिँ गएर यसरी चाहिँ माथि चाहिँ दृश्य चाहिँ के अरे दाहिने पाइला जब तीन फड्कामा चाहिँ यहाँबाट चाहिँ आकाश फोरेर चाहिँ शिवजी गएर माथिल्लो गुफामा बसेको भन्ने भनाइ छ।
महादेव सङ्कटमा परेको थाहा पाएर भगवान विष्णुले सुन्दरीको रूप धारण गरी भस्मासुरको अगाडि प्रकट भएर टाउकोमा हत्केला राख्दै नाच्न थाले। सुन्दरीको रूपबाट मोहित भएर भस्मासुरले टाउकोमा हात राखेर नाच्दा आफै खरानी भए। यही विश्वासमा हिन्दू धर्मावलम्बीहरूले हलेसी गुफालाई पवित्र तीर्थस्थल मान्ने गरेका छन्।
जब जब शिवजीलाई चाहिँ आपतकालीन अवस्था पर्छ तब तब चाहिँ के अरे चाहिँ यो चाहिँ पसिना चाहिँ शिवजीलाई चाहिँ झर्ने क्रममा यहाँसम्म आउँछ। यहाँनिर त चाहिँ फुको माटो देखिहाल्नुभयो। अब यति नै हो।
प्राकृतिक गुफा भगवान्ले त बास गर्नुभएको ठाउँ, अलौकिक ठाउँ हो यो त। अब यसलाई त अलौकिक भन्नु पर्यो। त्यो अलौकिक भएर नै मान्छेहरू चाहिँ दुःख गरेर कष्ट गरेर यहाँ दर्शन गर्न आउने।
झापाको दुर्गापुर भन्ने ठाउँबाट आएको है, पहिलोचोटि आएको। अब यो हलेसी धाम चाहिँ एकदम अब जस नेपालको एउटा प्रख्यात नाम चलेको धाम, धर्म गर्ने ठाउँ होइन। दुःख कष्टहरू जाओस्, शान्ति मिलोस् अनि आफूले चिताएर मागेको हरेक कुराहरू पुग्छ भन्ने एउटा मान्यता र विचारहरू लिएर यहाँ आउने गरिन्छ होइन।
किराँत राईहरूले आफ्ना मुन्दुमी पुर्खा खोक्चिलिप्पा हेत्साकुपाको वासस्थलका रूपमा हलेसीप्रति श्रद्धा गर्ने गर्छन्। किराँत कथा अनुसार तयामा, खियामा र खोक्चिलिप्पा तीनजना दिदीभाइ थिए।
सर्वप्रथम तयामा खियामाले यहाँ यो ठाउँमा नै कपडा बुन्नको लागि सिप को चाहिँ विकास गरेको हो रे। अनि पछिल्लो पिँढीका बोजूहरूले पनि गाउँघरमा कपडा बुन्न नजान्दाखेरि त्यो सिक्न पाऊँ भनेर चाहिँ यो ठाउँमा आएर कपडा सिक्ने जस्तै भनेर चाहिँ यहीँ दर्शन गरेर सिक्नुहुन्थ्यो रे।
यहाँ चाहिँ तान बुन्न जानु भनेर हतासो, तान ठोक्ने हतासो यहाँ राखिन्थ्यो अरे। पछिल्लो कालसम्म थियो अरे।
बुवाहरूले भन्दाखेरि। अनि यो चाहिँ खियामा डाँडा र यो पल्लो डाँडालाई चाहिँ तान बुन्ने भनिन्छ, जुन तोयामा डाँडा भनिन्छ अहिले।
हाम्रा किराँती पुर्खा हजुरआमा तयामा खेमाले यो तान बुन्ने सुरुवात गरेको।
तयामा, खियामा र खोक्चिलिपाको बाआमा दुवैको निधन भएपछि टुहुरा भएका उनीहरूले साह्रै दुःख पाए। एक दिन भुसुक्कै निदाइ गएको खोक्चिलिपा बिउजँदा दिदीहरू थिएनन्। कति बेर कुर्दा पनि दिदीहरू नआएपछि दिदीहरू खोज्दै तायाचुङ डाँडाबाट यस गुफामा झरेर बस्न थाल्यो। हुन पनि सुरुमा हलेसी गुफाका पुजारी किराँतीहरू नै थिए। किराँत पुजारी कथुर र मथुर दाजुभाइलाई हटाएर राजा गिरवाडा युद्ध विक्रम शाहले 1861मा महादेवका नाममा बिर्ता दिएर रामेछापका मनोहर गिरीलाई पुजारी नियुक्त गरेपछि हिन्दू परम्परा अनुसार पूजाआजा हुँदै आएको छ।
किराँतीहरूले मान्ने होइन, यो चाहिँ यसको चाहिँ के को हुनुपर्छ भने सन्यासी हुनुपर्छ, सन्यासी जाति हुनुपर्छ यहाँको पुजारी भनेर त्यो मथुर कथुरलाई हटाएर 2 नम्बर रामेछापको मनोहर गिरी ल्याएर त्यहाँ हलेसीमा महादेवको चाहिँ पुजारी राख्नुभयो।
बौद्ध धर्मावलम्बीहरू विश्वका 6 महान तीर्थस्थलहरूमध्ये हलेसी गुफालाई एउटा मान्ने गर्छन्।
गुरु पद्मसम्भवले अब दीर्घायुको साधना गरेर अमरताको जीवन प्राप्त गर्नुभएको जुन मुनिपट्टि छ त्यहाँ चाहिँ गुरु पद्मसम्भवले यो हामीले वज्र किलाको साधना गरेर चाहिँ मारलाई दमन गरेको ठाउँ भन्छ। यहाँ चाहिँ अब तिनवटा पर्वतहरू छ जुन गुरु पद्मसम्भव यहाँ अब पाल्नुभन्दा पनि अगाडि योपट्टि एउटा पहाड पर्वत छ, त्यो चाहिँ मञ्जुश्रीको पर्वत हो। मञ्जुश्रीले चाहिँ अधिष्ठान गरेको। अन्त यो बिच जुन यो मन्दिरभन्दा माथिको पहाडलाई त्यहाँ चाहिँ अवलोकितेश्वरले अधिष्ठान गरेको। र यो मन्दिरभन्दा पछाडिपट्टि एउटा पहाड छ, त्यहाँ चाहिँ वज्रपाणिले अधिष्ठान गरेको पर्वत भनेर हामीले चिन्छौँ। हजारवटा बुद्धहरूको एउटै ज्ञानको स्वरूप चाहिँ मञ्जुश्री हुनुहुन्छ, उहाँले पनि यस ठाउँमा अधिष्ठान गरेको। अन्त त्यसै गरेर अवलोकितेश्वर भन्ने चाहिँ कस्तो खालको बुद्ध हुनुहुन्छ, उहाँ चाहिँ कम्पेसन बुद्ध भन्छौँ, करुणाको देवता हुनुहुन्छ। उहाँ पनि अब त्यो हजारौँ बुद्धहरूको चाहिँ करुणाको स्वरूप चाहिँ बुद्ध उहाँ हुनुहुन्छ। त्यसै गरेर वज्रपाणि भन्ने चाहिँ हजार बुद्धहरूको चाहिँ अब शक्तिको स्वरूप चाहिँ अब वज्रपाणि, तिनवटा अब त्रिकुलनाथ देवता भन्छ।
बौद्ध मार्गीहरू गुरु पद्मसम्भवलाई भगवान बुद्ध पछिका ठूला गुरु मान्ने गर्छन्।
भगवान गौतम बुद्ध परिनिर्वाण हुनुभन्दा अगाडि चाहिँ अब उहाँको जुन अब चेलाहरू एकदमै अब दुखित भए हैन, परिनिर्वाण नहुनु भनेर। अब त्यतिखेर चाहिँ भगवान गौतम बुद्धले यस्तो खालको आगम दिनुभएको थियो कि उहाँको परिनिर्वाण पछि अब 12 वर्ष पछाडि अब मभन्दा पनि सत्पुरुष महापुरुष एकजना चाहिँ जन्मिनुहुन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ अब त्यसरी अब उहाँहरूले आगम दिनुभएको थियो। त्यो अनुसार गुरु पद्मसम्भव चाहिँ 12 वर्ष पछाडि यो दानाकोस्या भन्ने ओडियाना भन्छ, त्यहाँ चाहिँ उहाँ कमलको फुलमा जन्मनुभयो।
हलेसी नामाकरणबारे हिन्दू, बौद्ध र किराँत समुदायको आआफ्नै भनाइरहेको छ। तर हलेसी नाममा भने तीनवटै सम्प्रदाय एकमत छन्। हिन्दूहरूको विश्वासमा हलेसी गुफाको नाम हलेश्वर महादेवबाट अपभ्रंश भएर हलेसी रहन गएको हो। बौद्ध धर्मावलम्बीहरूको मत अनुसार तिब्बती भाषामा आश्चर्य व्यक्त गर्दा हलेस्यो भनिन्छ। गुरु पद्मसम्भवले पहिलो पटक आश्चर्यजनक गुफा देखेपछि एक्कासी हलेस्यो भने। यसैबाट पछि हलेसी नाम रहन गएको हो। किराँतहरूको भनाइ अनुसार 18औं शताब्दीमा हलेसी क्षेत्रमा सेन शासकहरूबाट लालमोहर प्राप्त गरी स्वायत्त शासन सञ्चालन गरेका किराँत राजा होलेसुङको नाम अपभ्रंश हुँदै हलेसी हुन गएको हो।
होलेसुङ राईले राज्य गर्दाखेरि यहाँ चुमाको बोटसुङ डाँडा खिम्ले टारमा राज्य गरेको भनाइ छ।
यहाँ दरबारको 2 हात जतिको ढुङ्गा थियो लम्बाइमा, चौडाइमा अग्लाइमा चाहिँ 1 फिट जतिको देखिएको थियो। भित्र चाहिँ कति गाडिएको थियो मलाई त्यो थाहा छैन। त्यहाँ घरबार उसको घर यहाँ थियो अरे भनेर चाहिँ भनाइ थियो।
खासमा स्थानीय बासिन्दाहरू अहिले पनि हलेसी भनेर गुफालाई होइन, दुर्छिम गाविसको वडा नम्बर 3 मा पर्ने होलेसुङको निवास स्थल रहेको खिम्ले क्षेत्रलाई बुझ्ने गर्छन्। हलेसी क्षेत्रको गुफा भएका कारण हलेसी गुफा भनिएको हो।
आजभोलिको हलेसी जाँदा के भन्थ्यो भने माथन जाने हो भन्थ्यौँ, अथवा भन्ज्याउ जाने हो, अथवा रिठपति जाने हो भन्थ्यौँ। हामी हलेसी जान्छौँ भन्थ्यौँ न। महादेव भएको हुनाले त्यहाँ पछि हामीले माथान भन्न थाल्यौँ, माथान भन्थ्यौँ। अब हलेसी भन्न चाहिँ कहाँ भन्थ्यौँ भने त्यही डाँडालाई हलेसी भन्थ्यौँ। अनि हामीले पनि अब यसलाई हलेसी भन्नु कर लाग्यो, हामी पनि त्यसै भन्न थाल्यौँ।
हिन्दू, बौद्ध र किराँत तीनै थरी समुदायले हलेसी गुफामा आआफ्नो धार्मिक तथा सांस्कृतिक विश्वास अनुरूप पूजापाठ आदि गर्दै आएका छन्।
यहाँ भगवानको यो तपोभूमि हो। भगवान महादेव शिवजी यहाँ आउनु भएको छ। यहाँ भगवान शिवजीको चरण पुग्नु भएको छ। इसलिए यहाँ जो भी हामी साधु सन्त बसेपछि शक्ति प्राप्ति हुन्छ।
यो हलेसी चाहिँ एउटा किराँतहरूको पनि धार्मिक स्थल भनेर चाहिँ हामीले अहिले पछिल्लो कालमा सुन्दै आएको, यो खास गरी न त हिन्दू र बौद्ध धर्महरूको मात्रै पवित्र स्थल भनिँदै आएकोमा यो पछिल्लो चरणमा हामीले चाहिँ यो हलेसी चाहिँ किराँतहरूको पनि एउटा पवित्र धार्मिक स्थल हो भन्ने सुनेर चाहिँ एउटा हामी हेर्न आएको हो।
अब सबै सम्प्रदायको धर्मगुरुहरू चाहिँ आउनु भएको छ, विशेष गरी एकदमै ठुल्ठुलो धर्मगुरुहरू। बुद्धिस्ट धर्मावलम्बीहरूको लागि चाहिँ अब अति नै अब महत्त्वपूर्ण पवित्र स्थान हो, हामी त्यस्तो भन्छौँ। यहाँ चाहिँ मान्छेले विस गरेको कुराहरू चाहिँ प्रायः पुरा हुन्छ भन्ने चाहिँ अब धेरै नै अब सत्य छ। त्यो माथि पनि विशेष आयुको दीर्घायुको साधनाहरू गर्छौँ।
यहाँ चाहिँ सेती नाग चाहिँ भनिन्छ र यहाँ चाहिँ यसो हेर्दा पनि पुरै चाहिँ नागको आकार चाहिँ पुरै चाहिँ नागै चाहिँ हो भन्ने। हजुर, माथिबाट पूजा गर्ने मान्छेहरू तीर्थयात्रीहरू आउँदाखेरि चाहिँ यहाँबाट पूजा गरेर कालीनागको पूजा गर्दै शिवजीको पूजा गर्न जान्छ। जम्मा हाम्रो चाहिँ हलेसी मन्दिरको चारवटा द्वार हो। सुरुमा हामी धर्मद्वार छिर्छौँ, त्यसपछि सुतेर जन्मद्वार छिर्छौँ, भित्ताको गर्भद्वार, अन्तिमको पाँचद्वार।
हिन्दू र बौद्धले जीवनद्वारको रूपमा व्याख्या गर्ने गरेका छन्।
यो चाहिँ धर्मद्वार भनिन्छ। यहाँ छिर्दाखेरि चाहिँ धर्माती छिर्ने, पापी नछिर्ने चाहिँ भनेर चाहिँ एउटा भनाइ छ।
मरेपछि त्यो आत्मा चाहिँ 49 दिनसम्म चाहिँ यो बौतारिरहन्छ अन्तर्भावमा चाहिँ। त्यहाँ चाहिँ अब अनेकौँ दुःख कष्टहरू पाउँछ। अब त्यो भएर यदि यो अन्तर्भावको द्वारबाट छिर्न सक्यो भने चाहिँ त्यो जुन अन्तर्भावमा हुने दुःख कष्टहरू चाहिँ अब मुक्त भएर जान्छ भन्छ।
जन्मद्वार, हामी आमाको गर्भबाट कसरी जन्म्यौँ त्यसको अनुभूति हुने, पुरै चाहिँ छातीले जरालिएर चाहिँ बाहिर निक्लिनु पर्ने।
अब हजारौँ करोडौँ आमाहरूलाई चाहिँ हामीले कति दुःख दिएको हुन्छौँ। त्यो भएर यदि यो तेस्रो द्वारबाट छिर्यो भने चाहिँ त्यो करोडौँ हजारौँ करोडौँ हामीले हाम्रो आमाहरूलाई दिएको दुःख दिएको अब पाप चाहिँ नष्ट भएर जान्छ भनेको छ।
आमाको गर्भबाट कसरी जन्म्यौँ भने यसको चाहिँ अनुभूति हुने, पुरै चाहिँ अलिक कसरतले चाहिँ छिर्नुपर्ने भएकोले यसलाई चाहिँ गर्भद्वार भनिन्छ।
यहाँ चाहिँ हामी अब बुद्धिस्ट भएपछि धेरै अब कमिटमेन्टहरू हुन्छ, धेरै बाउसहरू हुन्छ। हामीले अब धेरै अब बाचाहरू भनौँ, अब धेरै बाचाहरू लिएको हुन्छ। यदि त्यो बाचाहरू भङ्ग भयो भने चाहिँ अब ठुलो पाप हुन्छ। त्यो भएर यदि त्यो बाचाहरू भङ्ग भयो भने चाहिँ यो चौथो मार्गबाट द्वारबाट चाहिँ हामी क्रस गर्न सक्यो भने त्यो जुन बाचा भङ्ग भएको, समय नष्ट भएको पाप चाहिँ शोधन भएर जान्छ भनेको छ।
यो चाहिँ यहाँ चाहिँ के भनाइ छ भने पापद्वार, यो चाहिँ अन्तिममा चाहिँ छिर्ने, पुरै चाहिँ कोल्टो परेर निकै चाहिँ कसरत गरेर छिर्नुपर्ने भएकोले यसलाई चाहिँ पापद्वार भनिन्छ।
येवा छेपा भन्ने चाहिँ पाप र पुण्य छुटाउने छ र यसलाई चाहिँ अब चिसो र तातो नर्कको बाटो पनि भनेर चिनिन्छ।
यहाँ चाहिँ के भनाइ छ भने तल चाहिँ शिवजी, यहाँ चाहिँ पार्वती चाहिँ भस्मासुर वृखासुर राक्षसले चाहिँ खेद्दाखेरि चाहिँ पार्वती यहाँ लुकाएर शिवजी तल बसेको भन्ने भनाइ छ। यहाँ चाहिँ पार्वती भनिन्छ।
आयुको क्लास भन्छौँ हामीले। यो चाहिँ गुरु पद्मसम्भवले अब अमरताको जीवन प्राप्त गर्नुभन्दा अगाडि चाहिँ जुन आयुको देवता अमितायुष, बुद्ध अमितायुष भन्छ, उहाँले चाहिँ यही आयुको क्लासले चाहिँ उहाँको शिरमा राखेर चाहिँ अमरताको जीवन, अमरताको वरदान दिनुभएको थियो।
यो चाहिँ के भनाइ छ भने जे मागो, जे चाहिँ मागो त्यही पुग्छ। त्यहाँदेखि छोराछोरी सन्तानमा उनीलाई सन्तान हुने र चाहिँ आयु चाहिँ भनेको चाहिँ यहाँ आएर एकचोटि दर्शन गर्दाखेरि भगवान्ले चाहिँ आयु थपिदिने र चाहिँ यहाँ चाहिँ सन्तान नहुनेलाई सन्तान हुने, धन सम्पत्ति नहुनेलाई धन सम्पत्ति माग्दाखेरि धन सम्पत्ति पुगेको छ, पाइएको छ भनेर धेरै तीर्थयात्रीहरू आउँछ।
हामीलाई अब सन्तान भएन भने यहाँ माग्दाखेरि चाहिँ अब छिटो प्राप्त हुने त्यस्तो खालको विश्वास गरिन्छ। र यो चाहिँ याङ्की खौ भन्ने हो। यसमा चाहिँ हामीले सन्तान अथवा धन जे माग्दा पनि पुरा हुन्छ भन्छ। यो चाहिँ याङ्की खौ हो। यो मन्दिरको चाहिँ अब भित्री बाहिरी र गोप्य प्रोटेक्टरहरू छ र यसलाई चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूले पनि प्रोटेक्टरको रूपमा मान्छ र विशेष गरी यो मन्दिरको सिक्रेट प्रोटेक्टर चाहिँ शिव हुनुहुन्छ।
धार्मिक स्थल मात्र नभएर एउटा सबैको भनौँ साझा पाठशाला जस्तो पनि सबैको अध्ययन आकलन गर्न सकिने, अनुसन्धान गर्ने ठाउँ गर्न सकिने स्थलको रूपमा पनि मान्न सकिन्छ हलेसीलाई।
हिन्दू परम्परा अनुसार साउनमा बोलबम, कार्तिकमा एकादशी, भदौमा तीज, मङ्सिरमा बाला चतुर्दशी, फागुनमा शिवरात्रि, वैशाखमा रामनवमी मेला लाग्ने गर्छ। देश विदेशबाट हजारौं हिन्दू धर्मावलम्बीहरू दर्शन गर्न आउँछन्। विशेष गरी बोलबम मेलामा भारतबाट आउने तीर्थयात्रीहरूले गंगाजल हलेसीमा चढाउने गर्छन्। किराँत राईहरू उभौलीको अवसरमा वैशाख पूर्णिमामा र उधौलीको अवसरमा मङ्सिर पूर्णिमामा साकेला नाचेर आदिम पुर्खाहरू तयामा, खियामा, खोक्ची लिपाको सम्झना गर्ने गर्छन्। बौद्ध मार्गीहरू भुटान, भारतको सिक्किम, चीनको Tibet, Taiwan, Hong Kong, Thailand, America, Japan, Korea र युरोप आदि देशहरूबाट हलेसी गुफा दर्शन गर्न आउने गरेका छन्।
बुद्धिस्टहरूले उनीहरूको आस्था, उनीहरूको दर्शन अनुसार उनीहरूले हलेसीलाई मान्ने र उनीहरूको आस्थाको आधारमा उनीहरूले ध्यान गर्न आएका त्यस्तो पाइन्छ।
हलेसी गुफाको धार्मिक महत्व त छँदैछ, त्यसबाहेक गुफाको रोचक भूबनौट, प्राकृतिक सुन्दरता, किराँत लगायतका विभिन्न जातिहरूको स्थानीय जनजीवन र किराँत संस्कृति झल्काउने संग्रहालयको पनि स्थापना गरिएको छ।
किराँती सभ्यतासँग सम्बन्धित सबै चिजहरू पाइन्छन् हलेसीमा। यी चर्खा, यो पोला, यतापट्टि यो ङेसुवा भन्छ यसलाई। यो तीन चुलाले पनि महत्त्व राख्छ किराँती सभ्यतासँग र यसलाई भन्छ, यसलाई दिच्छिम भन्छ। र सँगसँगै यहाँ किराँती पूर्वजहरूले, पुर्खाहरूले सिकारी युगदेखि चलाएर आएको यो एउटा ऐतिहासिक धनुकाँड पनि हो यो। र यतापट्टि हामी यो लहरे देखिराखेका छ, यो भित्तामा झुन्ड्याइएको यो हर्पे र यो पोला, यी पनि किराँती सभ्यतासँग जोडिएर आउने र किराँतीहरूले हाम्रा पूर्वजहरूले चलाइआएका सामान सामग्रीहरू हो।
बुद्धिस्टहरूको पनि सङ्ग्रहालय निर्माण गरिदिने र हिन्दूहरूको पनि सङ्ग्रहालय निर्माण गरेर धार्मिक हिसाबले प्रचार प्रसार गर्ने भन्ने उद्देश्यका साथ चाहिँ हामीले विकास समितिको तर्फबाट केही कामहरू अगाडि लगिरहेका छौँ।
हिउँदमा उत्तरतिर देखिने सेतै हिम श्रृङ्खला, चैत वैशाखमा फुल्ने गुराँसले राताम्य हुने पाखाहरू, कटुस लगायतका विभिन्न वनस्पतिहरू र शान्त वातावरण हलेसीको प्राकृतिक विशेषता रहेको छ। हलेसी आउने दर्शनार्थी तथा पर्यटकहरूले इच्छा अनुसार हवाई, स्थल र जलमार्ग प्रयोग गर्न सक्छन्। खोटाङ जिल्लाको लामी डाँडा र मनमाया खानी डाँडा विमानस्थलबाट गाडी चढेर हलेसी आउन सकिन्छ। काठमाडौँ र उदयपुरको कटारी हुँदै सडकबाट पनि हलेसी आउन सकिन्छ। जलमार्गबाट सुनकोशी नदीमा र्‍याफ्टिङ गर्दै पनि हलेसी आउन सकिन्छ। हलेसी गुफा धार्मिक तीर्थाटनका हिसाबले त महत्त्वपूर्ण हुँदै हो, उत्तिकै आकर्षण गुफा सहितको पर्यटकीय गन्तव्य र ऐतिहासिक महत्त्वको स्थल पनि हो। हलेसी गुफा त्रिधार्मिक सहिष्णुताको अब्बल नमुना त हुँदै हो, उत्तिकै संघीय नेपालको उत्कृष्ट सामाजिक मानचित्र पनि हो।